क्लासमा हामी चाहिँ लाग्यो अब।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैमा। आज पनि फेरि सधैँ झैँ तपाईँहरू सामु एउटा भिडियो लिएर उपस्थित भइसकेँ। तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी साकेवा साकेला सिल्लि प्रतियोगिता भइरहेको छ, त्यहाँ जाँदैछौँ। हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई भन्दै हजुरहरूलाई त्यहाँको भिडियो देखाउन चाहे हेर्दै गर्नुहोला।
हामी चाहिँ घाममा हिँडिरहेको छौँ है साथीहरू। मेरो छाता हावाले उडाउनु खोज्दैछ।
आउनु आउनु जाउँ। ल हाम्रो चाहिँ गेटबाट जाँदैछौँ। हाम्रो इष्टमित्रहरू आउँदै हुनुहुन्छ है नाच्नलाई।
ब्ल्याकमा है हाल्देऊ है अरे कि कस्तो आउनुपर्छ है? उकालोमा त्यत्रो बुङ्चे देखिन्छ माथि त।
जाउँ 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 ल। हस्, चटपटै किनिदिनु पर्ने रहेछ।
टिम टिम लजाउँछ होला नि त। त्यहाँ भलिबल खेल्छ नि त बलहरू।
बोनो गएको घरमा आउनु।
टिम टिमको होला नि त, अब यहाँ हुन्छ नि त, अरूलाई नाच्नु दिँदैन पो त होला आज। फाल्टो
कम्पिटिसन चलिरहेको छ, कम्पिटिसन भइरहेछ यहाँ।
लाइभ बनाउनै बनाउनु।
हुनुहुन्छ रामचन्द्र राई, झुमा राई र जित प्रसाद राई हुनुहुन्छ। उहाँहरूलाई निर्णय गरिदिनु हुन पनि म अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो आफ्नो सिली प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु।
यतिखेर भक्तपुर नगरपालिका 8 सानसानो चोकबाट हाम्रो साथी त्यसै गरी उनीहरूका घरमा गएर चुल्हा पुजेर थान राखेर हाम्रो किराँतीहरूको नाकथोङलाई अगाडि बढाउने यस डालो, भारी थुन्से, भित्री लगायतका हाम्रा चोखो गुन्द्री राडी लिएर हामी थान थाप्ने तर्खरमा रहेका छौँ।
लिन जानुभएको छ। यो सँगै हाम्रो भान्सागुल्चो 8 नम्बर हेमखामालाई नमस्ते गर्दै, सेवा गर्दै, गौलाउँदै हाम्रो नाचो नृत्य टोलीहरू गीत गाउँदै प्रवेश गर्नुभएको छ।
यतिखेर हाम्रो साकेला सिल्ली फाक्लेवा सिल्लीबाट किराँतीहरूको सिल्ली फाक्ने सिल्लीमा ठाउँमा प्रस्तुत गरिरहेको छ। यतिखेर तयार पारिएको हाम्रो खेतमा अन्न रोप्ने काम, धान रोप्ने काम, कोदो रोप्ने कामको हामीले
मध्य भागमा हामी रहेका छौँ। सिल्ली नाचिसकेपछि हामीले हाम्रा छोरी चेलीहरूबाट सिर उभाउँदै नृत्य गर्ने टोलीहरूलाई खाजा दिने कार्यक्रम रहेको छ। हाम्रो संस्कार अनुसार छोरी चेलीहरूले अगाडि लिएर खानेकुरा दिइसकेपछि हामीले सम्मानका साथ हामीले नमस्ते गर्ने, नमस्ते फर्काउने हाम्रो राईहरूको संस्कारलाई हामीले यसमा जोड्न खोजिरहेका छौँ। हाम्रो गुनाका पालालाई, हाम्रो आजकलको गुनाका पालालाई हामीले यहाँ लिँदै ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छौँ। गुनामा दाल खाने, गुन्डिया खाने, हामीले
उयो पातली र चटपटे खाने होला। ऊ त पल्लो पट्टा चाहिँ
हामीले गौँ लगाइसकेपछि,
यसो गरेर
अगाडि गौँ लगाइसकेपछि अनुहारलाई उघार्ने सिल्ली त्यतिखेर कोर्ने प्रयास गरिरहेको छ।
उयो हेर्नु न, हाम्रो बुनुको जस्तै फुल्छ ऊ त्यो केटीको ठुल्ठुलो तल चाहिँ उयो भएको सुप परेको देख्नुभयो?
सिल्ली अथवा हाम्रो कोर्ने प्रयास गरिरहेको बच्चाहरू यतिखेर गोठबाट बेत हानिरहेको छ।
उयो फुच्चेको छेउको के
गोठबाट बेत हानिरहेको छ, बेत हानेर कोरिरहेको छ।
यो चाहिँ छाता हटाउनु खोजेको खोजेको गर्दो रहेछ अघिदेखि। जुत्ता नलगाई खानु है छ नि।
पश्चात रमाउँदै रमाउँदै गर्मी छर्नका लागि काँक्रो बिउलाई छर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता छ।
सकेछ।
यतिखेर हामीले काँक्रोको बिउ छर्ने काम गर्छौँ।
ए आर्या खाने झन्डैले लुगा भिजाइछ आर्याले,
हाम्रो सम्मुखमा रहेका नाच्ने पाँच छोराले नाचिसकेपछि सोहिन तामाङले गल मागेर, हेमखामा तामाङबाट गल मागेर र लोसारमा हामीले तिमी नाच्न सक्यौँ।
पुरै लुगा भिजाइछ आर्याले। आज तैँले के चाहिँ खोज्दैछस् कि आर्या?
हामीले गीत गाउँदै गाउँदै
भनेको भाइयाको छोरा छ टाउको हल्लाउँछ नि।
बजाउँदै उपेन्द्र समनियाहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आयोजक।
नाच प्रदर्शन गर्न आउँदै हुनुहुन्छ है अर्को टिमहरू, अब फेरि हेर्दै गर्नु होला। ल आउनुभयो आउनुभयो, टिम आइसक्नुभयो
साँच्ची हाम्रो झ्याम्टाने के खालको अघिको ढ्याम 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 अहिलेको त ट्याङ ट्याङ।
हाम्रो गाउँको टिमहरू। ल आउनुभयो है आउनुभयो। को सुब्बा भाइ रहेछ क्या हो ढोल बजाउने चाहिँ को हो?
जुवासहित ल्याउनु भएर आउनु हुँदो रहेछ। ल चासुङ सिल्लीमा आउँदै हुनुहुन्छ क्या हो है सबैजना।
सबै लाइक सेयर गरिदिनु होला, लाइक सेयर गर्दा अलिक धेरै बढ्छ।
नतिजा सार्वजनिक भएसँगै पुरस्कार वितरणको
देउरालीको फर्स्ट भएको? ए तपाईँ थर्ड हुनुभयो। ल पुरस्कार के थाप्नु हुने हो?
भोजपुर नगरपालिका 8 सानसाबुङ चोक हुनुहुन्छ। तपाईँहरू एक एकजना गरेर यहाँनिर प्रमाणपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रतियोगितामा दोस्रो हुनुहुने तपाईँ श्री प्रदीप राईज्यूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रस्तुत परिधान समयको पाबन्दीले गर्दा यो सम्पूर्ण टिमलाई एक एकजना बोलाउन असमर्थ भइएको हुँदा म यो टिम सानसाबुङ टोलीलाई एकमुष्ट उहाँ टोली प्रमुखलाई हस्तान्तरण गर्न चाहन्छु।
अब पुरस्कार वितरणको क्रममा प्रथम स्थान हासिल गर्नुहुने
यो चाहिँ फर्स्ट प्राइज हो, यो चाहिँ वितरण भइरहेछ।
त्यसै गरी यो पुरस्कार अझै पनि यहाँ बाँकी रहेको छ। दाजु एकछिन, बुजुर्ग दाई एकछिन आइदिनु होला। अहिले यो द्वितीय पुरस्कार।
अहिले चाहिँ नगद पुरस्कार।
त्यसै गरी चौथो पुरस्कार रूप पनि अब दिनको लागि म मञ्चमा राईलाई यस स्टेजमा निमन्त्रणा गर्दछु। र आजको अब समापन गर्नुभएको हुनाले अब
फर्स्ट प्राइज लानु भएकोमा धन्यवाद तपाईँलाई है।
हस्, फर्स्ट आउनु भएको हो।
हात मिलाउन त फर्स्ट हुनुभएको नि त उहाँहरू। कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई, तपाईँहरूको ग्रुपलाई है, सबैलाई।
यहाँको नाम त के पो? समिता।
समिका राई।
समिता राम्रो भएर नाच्नु भएको।
ल सबैजना जाँदै हुनुहुन्छ आफ्नो घरतिर तितर बितर हुँदै। साकेला नाच सिद्धिसक्यो कम्पिटिसन। अब हामी पानी पनि पर्दैछ, त्यही भएर हामी घर लागिसक्यौँ, लाग्दैछौँ। हामी चाहिँ फर्किँदैछौँ यहाँ साथीहरूसँग घरतिर। पानी पनि पर्दैछ होइन त शारदा दिदी?
हो त, पानी परिरहेछ।
पानी पर्दैछ, छाता उडाउनु भएको छ। मलाई चाहिँ छाता पनि ल्याइनँ मैले चाहिँ।
हजुर।
छैन, म त
मौसम यस्तो भइरहेछ, पानी परिरहेछ है साथीहरू, रात परेर पनि लागिसक्यो। फाइनली साथीहरू म चाहिँ घरमा आइसकेको छु। पानीले गोदेर, पानी ठुलो पानी पऱ्यो बाटोमा, अनि पानीले गोद्दै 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 घरमा आइपुगेँ हिँड्दै हिँड्दै। अब चाहिँ म घरमा आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो राईहरूको कल्चर, संस्कार संस्कृति झल्काउने एउटा होइन भिडियो चण्डी साकेला चण्डीको प्रदर्शन भएको तपाईँहरूलाई मैले देखाएँ।
आज सिद्धेश्वरले जितेको छ।
अनि हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो लाइक कमेन्ट सेयर अनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई विनम्र अनुरोध गर्दैछु। अनि हामीलाई धेरैभन्दा धेरै माया गर्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरू सामु ल्याइरहनेछु। अनि तपाईँहरूको साथ सपोर्ट को अपेक्षा राख्दै अब फेरि अर्को भिडियोमा चाँडै भेट्नेछु भन्दै हजुरहरूसँग बिदा हुन चाहे। हजुरहरूको शुभ दिन बितोस्, सुस्वास्थ्य लाभको कामना गर्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Bye bye, good bye.